नमस्ते, म अर्जुन भट्ट, अमरगढी नगरपालिका वार्ड नम्बर 5, कक्षा 5 मा अध्ययनरत विद्यार्थी, श्री माउन्टेन इङ्ग्लिस बोर्डिङ स्कुलको। यहाँ हाम्रो क्लासमा भने यहाँ क्लासको भित्ता भत्केर यहाँ हामीलाई बस्न अप्ठ्यारो भएको छ। यसमा प्रिन्सिपल सरलाई कुनै सुझाव दिनुहुन्छ कि भनेर।
भाइको स्कुलको भित्तो भत्किन लाछ हो, अनि भाइले प्रिन्सिपल सरलाई नभनेको अहिलेसम्म
होइन, भन्न त भन्ने छ, तर पनि कुनै भएको छैन, सुनवाई नै भएको छैन।
के गर्नु पर्ला अब तत्कालै भाइको विचारमा?
एकैछिन उनलाई बोलाएर कुनै सोधपुछ गर्नुपर्छ।
प्रिन्सिपलले भाइलाई बोलाएर सोधपुछ गर्नुभयो भने भाइले के सल्लाह दिनुहुन्छ प्रिन्सिपललाई?
यसमा के भित्तालाई अलि मजबुत बनाउनु पर्यो र त्यो भित्ता निकालेर अर्को भित्ता बनाउन सकेसम्म।
भाइको स्कुलको सबै कक्षा कोठाहरूको सबै भित्ताहरू त्यस्तै छ कि भाइको कक्षाको मात्र?
नयाँ बिल्डिङको त छैन, तर पुरानो बिल्डिङका चाहिँ धेरैजसो कक्षाहरू त्यस्तो छन्।
कतिवटा कक्षा छन् त्यो बिल्डिङमा, त्यस्तो भित्ताहरू भएको बिल्डिङमा?
7-8 जति कक्षाहरू छन्।
त्यो भित्ता के पल्टेला जस्तो लड्ला जस्तो पनि लाग्छ?
केही भित्ताहरू त पल्टेका पनि छन्। हो।
केही भित्ताहरू पल्टेका पनि छन्।
हो,
विद्यार्थीहरूलाई लाग्यो कि लागेन त्यो पल्टिएर?
लागेको छैन तर लाग्ने जस्तो छ। पानी परेको दिन त त्यहाँ आउनै अप्ठ्यारो हुन्छ, विद्यार्थीहरू डरले आउनै मान्दैन।
जिल्ला शिक्षा अधिकारीज्यू, जस्तै यहाँले त सुन्नुभयो नि, भर्खरै 10 वर्षको एकजना विद्यार्थी भाइले प्रश्न राख्नुभयो, उहाँ 5 क्लासमा पढ्नुहुन्छ यहाँको एउटा निजी विद्यालयमा। उहाँले भन्नुभयो 415 रुपियाँ त महिनाको फी तिर्नुहुन्छ, हाम्रो विद्यालय सरकारी विद्यालयको भवन जस्तो पनि छैन, जहिले पनि भत्केला र पल्टेला जस्तो छ, जे पनि हुनसक्छ भोलिको दिनमा क्षति यो स्थिति रहिरहँदा। अब के गर्नुहुन्छ यहाँले? त्यो स्थिति अब हुन्छ हुँदैन?
भाइले भनेको कुरा सत्य हो। मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग सरसल्लाह गरेको छु र उहाँले तुरुन्तै त्यो भवन बनाइदिन्छु, त्यो भित्ताको पर्खाल हालिदिन्छु भन्नुभएको छ। सायद अब त्यो फेरि नितान्त निजी बोर्डिङ स्कुल हो र त्यसलाई हामीले त्यो सुझाव दिएर आएका छौँ। सायद त्यो अब छिटै नै बन्छ होला।
होइन, यहाँ त जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ नि, कुनै निजी विद्यालय अथवा सरकारी विद्यार्थीले चाहिँ राम्ररी काम गरेन अथवा विद्यालयमा राम्रो वातावरण सृजित गरेन अथवा विद्यालय भवन पनि जहिले पनि ढल्ने स्थितिमा भयो, भोलि त जे पनि हुनसक्छ नि, विद्यार्थीहरूको भविष्यको उहाँहरूको जीवनको कुरा पनि छ नि।
हजुर,
त्यो हुनाले सुझाव दिएको छु मात्र भनेर त भएन नि, यो स्थिति त हट्नु पर्यो नि।
त्यो स्थिति अब मलाई लाग्छ 15-16 दिनपछि त्यो स्थिति पुरै हट्छ,
15-16 दिन पछि त्यो स्थिति पुरै हट्छ, उहाँहरू त्यसमा बस्नु पर्दैन, राम्रो ठाउँ उहाँले पाउनुहुन्छ।
हट्छ। हजुर, होइन, त्यही ठाउँमा बस्नुपर्छ। भित्ताको त्यो भित्ता भत्किएको भित्ता बन्छ,
15-16 दिनभित्रमा बन्छ, पक्का बन्छ, यहाँको प्रतिबद्धता रह्यो।
बन्छ हजुर, त्यो पक्का बन्छ।
यदि बनेन भने के कारबाही हुन्छ
यदि बनेन भने त्यस विद्यालयले नियमअनुसारको कारवाही हुन्छ एकदम।
त्यो थाहा हुन्छ यहाँको जनताहरूलाई।
यहाँको जनताहरूलाई थाहा हुने भन्दा पनि आज हजुरले जुन कार्यक्रम गरिदिनु भयो यसबाट पनि थाहा भयो। हामी पत्र पत्रिका मार्फत भए पनि त्यसलाई हामी सार्वजनिक गर्छौँ।